धादिङको गल्छी गाउँपालिका वडा नम्बर 3 गुप्तेश्वर महादेव मन्दिर नजिकै बुधबार बिहान ट्याङ्कर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 2 जना गम्भीर घाइते भएका छन्। आज शिवरात्रिको दिन गुप्तेश्वर महादेव मन्दिरमा लाग्ने मेला स्थलमा खानेपानी लिएर जाँदै गरेको बागमती प्रदेश 01004 क 3355 नम्बरको ट्याङ्कर दुर्घटना हुँदा गजुरी गाउँपालिका वडा नम्बर 6 का राजेन्द्र चेपाङका छोरा 18 वर्षीय प्रशान्त चेपाङ र सोही ठाउँका 20 वर्षीय जयराम चेपाङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक सुभाष हमालले जानकारी दिनुभयो। यस्तै दुर्घटनामा परी 19 वर्षीय सिबी चेपाङ र माइला चेपाङका छोरा 17 वर्षीय सुरेश चेपाङ गम्भीर घाइते भएका छन्। गम्भीर घाइतेहरूलाई काठमाडौँ रेफर गरिएको प्रहरी नायब उपरीक्षक हमालले जानकारी दिनुभयो।
घटनामा चाहिँ अहिले अपडेट के छ भने प्राथमिक स्वास्थ्य केन्द्र गजुरीमा उपचारार्थ घाइतेहरू जिल्ला धादिङ गजुरी गाउँपालिका वार्ड नम्बर 6 बस्ने राजेन्द्र चेपाङको छोरा वर्ष 18 को प्रशान्त चेपाङ र सोही ठाउँ बस्ने जयराम चेपाङ चाहिँ 6:20 मा चाहिँ डाक्टर साहबले मृत घोषणा गर्नुभएको छ। बाँकी दुईजनालाई चाहिँ उपचारको लागि काठमाडौँ पठाइएको छ।
घाइतेहरूको नाम के के हो सर?
घाइतेहरूको नाम जिल्ला धादिङ गजुरी गापा वार्ड नम्बर 6 बस्ने वर्ष 19 को शिरीष चेपाङ, यो नि गम्भीर छ। त्यसै गरी सोही ठाउँ बस्ने माइला चेपाङको छोरा वर्ष 17 को सुरेश चेपाङ, त्यो पनि काठमाडौँ रिफर भएको छ, अस्पताल पुगिसकेको छैन, जाँदैछ।
ट्याङ्कर चालक 23 वर्षीय दिनेश तामाङलाई प्रहरीले नियन्त्रणमा लिएको छ। धादिङको प्रसिद्ध गुप्तेश्वर महादेवको गुफा नजिकै नीलकण्ठ नगरपालिका वडा नम्बर 6 को भिरबाट करिब 600 मिटर तल ट्याङ्कर खसेर दुर्घटना भएको हो। ब्याक गर्ने क्रममा ट्याङ्कर दुर्घटनामा परेको बताइएको छ। घटनाको अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक हमालले बताउनुभयो।